Welcome back. Wow! I love you! Woo! So guys, welcome back to my channel. अनि टुडे आजको दिन भने मेरो खुसीको दिन हो रे, जहिले पनि खुसीको दिन हो। सो या आज चाहिँ म राइड जाँदैछु। मैले भन्नेवाला डाँडा के, मधुवन डाँडा, त्यो पहाडले मलाई बोलाइरहेको छ जस्तो लाग्थ्यो क्या मलाई जहिले पनि। सो आज चाहिँ जाम, त्यहाँनिर पानी पर्ने बेला छ। सो त्यही हो गाइज। अनि टायर फेरिदिउँ भनेको, अब टायर चाहिँ म काठमाडौँमै फेर्छु, किनकि उता अर्को ठाउँ जाने प्लान थियो। सो यो टायरमा त जाँदिनँ भनेर सोचेको थियो, अब त्यो ठाउँ जाने नै क्यान्सल भयो। अनि सो अब काठमाडौँमै फेर्छु होला। अनि ग्राफिक चाहिँ म आज राइडबाट आएपछि अर्डर दिन्छु। सो अहिलेको लागि उकाइदिउँ न होइन, कस्तो देख्दो रहेछ ग्राफिक बिना हेरौँ न केटा। ओए कति सेतो त यो त, ओए बवाल हुने रहेछ त यार, सेतो न सेतो फेन्डरहरू त। ए अँ ओए यो त मेरो भविष्य भन्दा नि सेतो यार केटा हो। गाइजहरू यार अचम्म। ल कस्तो डेन्जरै ब्राइट त यो त, ओभर ब्राइट यार। यार बाइकै छुट्टै देख्दो रहेछ यार। यो त एलियनको टाउको जस्तो देखाएको छ नि तिमीहरूले, अजीब देखिँदो रहेछ। ए यहाँ च्यासिसको त छुट्याएकै रहेछ यार डाउ, च्यासिसको नि निस्किसक्यो। ल के यो चाहिँ के अरे ग्राफिक बिना चाहिँ नाङ्गै नै देख्दो रहेछ है, अजीब देख्दो रहेछ। सो अब यसलाई नयाँ ग्राफिक्स हालिदिनु पर्ने हुन्छ। So no worries about it होइन, तर मिठो देखिरहेको छ। अब सो चाहिँ रेडी हुन्छु, सो म चाहिँ रेडी हुन्छु, एउटा विन्ड चिटर र बुट लगाएर जान्छु म, टिम्स लगाएर केटा हो। अनि त्यसपछि माउन्टमा भेट्नुपर्छ हामी एकैचोटि। सही हो। यो चाहिँ यहाँनिर राखिदिउँ यसरी, यो ग्लासलाई चाहिँ चट्ट मिलाएर भिल्लेन तरिकामा सही देख्छ कि यसरी राख्दा चाहिँ। अब चाहिँ ल चल्दैछ, त्यही हो दादा, bye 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 Maya, bye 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 bye. Sound कस्तो आइरहेछ, एङ्गल कस्तो आइरहेछ आएर न, म सिधै ग्यारेजमा जान्छु सुरुमा, अनि त्यसपछि म साउन्ड र उयो के भन्छ यसलाई के अरे एङ्गल चेक गर्छु। हाम्रोमा चाहिँ भर्खर पानी परेको थियो केटा हो, अहिले पनि परिरह। सो बाइक चाहिँ नाङ्गै भए, एकदम नाङ्गै भुटुङ्गे, हेर्दै हाँस उठ्दो भए। सो फेरि आउँछु 2 नम्बरमा। ए पर जान्छ केटा हुइली त फेरि। त्यो बब्बाले जखडे हो कि क्या खोक्का अहिले बी साइले बी दायाँ बायाँ सबै देखाएको छ यार। ओ सही देख्दो रहेछ त नि यो पोजिसनमा त केटा यार। हेर्न नो डिबी हम नहीं सुध्रेंगे। अब चल्दैछ सही, माउन्ट सर्ट आउँछ अब। सही हो केटा, उता के रे भाइहरू, भाइले हेरिरहेको छ यहाँनिर मस्त लाएर। तिमीहरूको हालिदिन्छु नि म त फेरि भिडियो बनाएर चट्ट पारामा। भाइले मस्त हेरिरहेको थियो यहाँनिर, त्यो गाडीबाट मान्छे खसेको अरे, सो त्यो भएर यहाँनिर भिड थियो। अब चाहिँ दादा चल्दैछ डाँडातिर भन्नु पर्दाखेरि। नयाँ बस्ती हो क्या यो चाहिँ, अनि यताबाट भित्र माथि छिर्ने हो। सो त्यही हो, तिमीहरूलाई एक हुइली देखाउँछु म। फेरि गाई बस्तु चलिरहेको रहेछ यार। अफ रोड आउँछ नि केटा, अन रोडको अन रोड देखाएर अघिदेखि भन्दा होला होइन, अन रोड आउँछ। सही हो, म यहाँसम्म चाहिँ आउँथेँ, तिमीहरूलाई थाहा छ होला। अब यहाँबाट चाहिँ माथि गएको थिएन म, यहाँनिरसम्म आएको थिएँ म। म जानुपर्ने डाँडा उहाँ हो। अब let's see कहाँसम्म अन रोड छ, कहाँसम्म अफ रोड छ होइन। मनको ठन्डक मिली। सो यहाँनिर पनि एक हुइली हान्नुपर्ने हुन्छ हामीले। कस्तो बाङ्गो रोडै सकिन्छ यार हुइली हान्दाखेरि, के गर्नु। ए अफ रोड सुरु भएछ अब त। सही हो सही हो, पानी नि परिरहेको हल्का हल्का। स्पिडमा पानी पऱ्यो भने भने केटा पुसिहाल्छु। ल ल ल, पर्छ त पानी त। अहिले म हान्छु नि फेरि ओइ पानी सानीलाई होइन। पेल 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 पेल, अझै अन रोड आइदिएर फेरि। क्या ये मेरो साथ प्र्याङ्क हो रहा है? रोडै सकिन्छ कि केटा हुइली हान्दाखेरि, अब के गर्ने त अब। छ फेरि यता चाहिँ रिस गर्दैछ अलिकता। कस्तो मिठो जान्छ त अनि हुइली त केटा हो। सक्छ कसैले, सक्नेहरू पनि छ फेरि, चित्त दुख्ला अरूको फेरि। बच्चा प्लानै क्यान्सल भयो त होइन। अफ रोडमा चाहिँ हुइली जाँदैन यार, अलिकति चिप्लो माटोमा त हुइली जाँदैन। यहाँनिर डट रिम ल्याएर घोट्नलाई कति मजा आउँथ्यो होला यार केटा हो, सोच त। ओ my God, के अरे चाहिँ बाघ र भालु पनि आउँछ, त्यो चाहिँ साँच्चीकै हो। एउटा झरना पनि थियो होइन, अब त्यो झरनामा म पुग्छ कि पुग्दैन थाहै थिएन फेरि यहाँनिर। पुरै मलाई बाटै थाहा छैन, एकदम कम्ती मान्छे मात्र जान्छ, थाहा हुने मात्र। सो मलाई थाहै थिएन कसरी जाने भएर। मम्मी थिएनन् घरमा, त्यही भएर चल्दिहाल्थेँ। नभए मम्मीले मलाई जानै दिँदैन थिए, बाघ भालु आउने ठाउँमा कसलाई जान दिन्छ। सही हो सही हो, बिस्तारी बिस्तारी दिएको, बिस्तारी बिस्तारी भन्ने हाम्रो डिक्सनेरीमा हुँदैन। अनि गुड पोइन्ट चाहिँ के हो भने यहाँतिर गाउँतिरको कुकुरले चाहिँ कहिले पनि लखार्दैन, उनीहरूलाई लखार्ने बानी छैन। पहिरो चाहिँ गएको नहोस् प्लिज भगवान् है, म ढोक्छु प्लिज। फर्स्ट टाइम आएको, डन निराशा मी। त्यो फेरि गाह्रो पर्छ दादालाई फेरि यहाँनिर गाडीहरू जान्छ फेरि, यस्तो गाडीहरू म जान्छ फेरि यहाँनिर माथितिर चाहिँ। अलि अटो नि आएको त, तर अनरोडै छ त्यहाँसम्म त, अनि बाटो यस्तो छ आइहाल्दैन होइन। सो यार यहाँनिर चाहिँ डट रिम घोटाउन कम मजा आउँदैन। अनि I'm searching for dirt rim but no ones want to give me. So sad life 123 hashtag. त्यही हो, कस्तो दामी पहाड त अझ अहिले त ठुल्ठुलो हुँदै पो आयो त यार। के हो पारा त अलपत्र परे तिमी नभएको बेला, म त जिउँदा जिउँदै मर्छु तिमी नभएको बेला। ओए विली विली विली, आहा मस्त ऱ्याम्प हो कि त्यो चाहिँ केटा हो भन्नु पर्दाखेरि। अब यहाँनिर पनि डट ड्रिम भएको भए त यस्तो बवाल हुन्थ्यो केटा हो यहाँ। अफसोस, हामी अफसोस नगरौँ होइन, जे छ त्यसमै खुसी हुनुपर्छ अरे क्या। Oh my God, who is killing this? आहा, अलिक गएन त्यो चाहिँ बाङ्गो बाङ्गो थियो केटा, त्यसमा त्यो बाङ्गोमा चाहिँ जाँदैन। मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ है। यो डट ड्रिम मैले पाएँ भने होइन, हालेँ भने I will be here for the second time. So yeah त्यही हो। ओ यार डोजर छ त यार, बाटो खन्दै के हो, पहिरो गएको क्या हो माथितिर त यार, सोध्नु पर्ला जस्तो लाग्यो। ओ my God, यहाँ त बाटो बनाउँदो रहेछ यार। सकिएन त अब, सक्यो सक्यो, यति होला जस्तो छ यार राइड त। उम्नी बाटो छ अरे, धन्न मलाई उहाँबाट आइज भने दाइले, अब जानु पर्ला। आम ओहो गइदिउँ अब, भर्खर खन्दा रहेछ यार। माथि सबै बाटो छ मधुवनसम्म पुग्नलाई हो। ल thank you, yes hurray, thank you त्यहाँको डोजरको दाइहरूलाई। जान्छ अरे होइन। अब यस चल्यो मलाई यो बाइक के चाहिएन, this is the happiness. मस्त यार, कस्तो बवाल उडेको भए। I love you. चल्दिस चल्दिस। So धेरै एक्साइटेड पनि हुनु हुँदैन, मान्छेले आफूले आफूलाई काम डाउन गर्न सिकाउनुपर्छ। Calm down, calm down, calm down. यहाँनिर नि ऱ्याम्प रहेछ, तर यहाँनिर चाहिँ हान्न मिल्दैन अलिकति, किनभने बाङ्गो छ, उता भित्तातिर ठोक्यो भने के गर्ने होइन। त्यो जोस मात्र जोसेर हुँदैन केटा हो, हुँदैन। म पागल हो क्या, केटाले जहाँ पनि हिँडिदिन्छु। So don't follow me, okay? Please stay safe in the home. आज केटा डेस्टिनेसन दुईटा हुनसक्छ होइन, यदि मलाई झर्ना जाने बाटो थाहा मात्र भयो भने दुईटा डेस्टिनेसन हुनसक्छ, नत्र भने ओन्ली मधुवन डाँडा मात्र हुनसक्छ। किनकि I don't know है, किनकि मलाई मधुवन डाँडा जाने बाटो मात्र थाहा, किनकि त्यो त स्ट्रेट छ केटा हो होइन। अब त्यो झर्ना जाने कतापट्टि छ अरे के छन चाहिँ, तर I don't have any idea. So त्यही हो। सो तिमीहरूलाई इन्जोय गर्न मन लागिरह होला, राइडमा पतर पतर बोल्यो होला अलि बेसी, सो माफ गरौँ, तिमीहरू इन्जोय गर ल। बाटो त के हो, बाटो यसलाई हुने नै बनाएको जस्तो लाग्यो अलिकति त मलाई। त्यता अब ओ कस्तो दामी भ्यू आएको यार मरिन खोलाको त दामी लाग्यो। इनर्जी फाल्दै मैले। I love you. Madhuban डाँडा उहाँ माथि। ओ दसैँको पिङ मैले खेलेन नि यार, तिमीहरूलाई अर्को इयरको दसैँको शुभकामना व्यक्त गर्दैछौँ। ओ यहाँ रहेछ नि त है बवाल बसेर हेर्ने ठाउँ त यार। अहिले झर्दाखेरि बस्छौँ ल, अहिले चाहिँ उहाँ टुप्पोमै पुगौँला होइन। Never give up, never what type shit भाइ।
मायाले आयो होइन। सिटिङ पोस्चर होइन, अफरोडिङमा मिलाउनु पर्छ। यस्तो खतरा ब्यालेन्स हुन्छ कि होइन, बवालै ब्यालेन्स हुन्छ क्या, मजा आउँछ क्या आफूलाई नै राइड हान्नलाई। के भएर त आएको म राइड। अनि गियर र थ्रोटल चाहिँ होइन, अनि क्लच ब्रेक टाइम टाइममा मिलाउनु पर्छ। No one can beat you, साँच्ची भनेको। वहाँनिर पनि केटा बसिसक्यो, उहाँ माथि चाहिँ त्यही हो। आमामामामामा, तिमीहरूले कोर्या त छैन नि केहीले। यस, मम्मीले मार्छ मलाई यस्तो पहिरो आएको ठाउँमा आएको भनेर। म फेरि हेरेको हेरेको हुन्छु। ओए ओए भिड हेर, अबे साइडको यता माथि पनि फेरि छुट्टै भिड। चल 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 भएर चल चल चल, बैठना नहीं है इधर, बैठना नहीं है इधर। सबै साधन ओए पख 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 पख, यस्तोमा हाफ क्लच होइन फुत्तै छोडिदिनुपर्छ। आया लडे केटा यार, उठायो ल एकछिन पख। आया आया उठ, आया तेल पोख्यो एकछिन पख। कस्तो मजाले फ्यालिदियो कि मलाई फेरि, कस्तो ठाउँमा आइपुग्यो फेरि यार। ए अटिन बाबा सानो। आया मजा आयो। So no one is here except me. मजा आयो। सो एक्लै बौला हुन्छु म चाहिँ, पागल हुन्छु कहिलेकाहीँ। तिमीलाई म यताको भ्यू देखाइदिन्छु थोरै। अगाडितिर यस्तो छ, मैले केही देखाएको छैन स्क्रिन यस्तो छ। म यहाँनिर थोरै चढेर देखाइदिन्छु। भिड छ क्या पुरै। ओ my God. So सही हो, सही हुँदैछ भनौँ न होइन। बाइकको हालत चाहिँ यस्तो छ, चिटिक्क परेको। है जखड जेनिस लामाको दोस्रो रूप हो कि यो चाहिँ केटा, दोस्रो। सही हो। अब चल्दिस फेरि माउन्ट सर्टमा भेट। यहाँबाट पनि चल्दिउँ एकचोटि, स्टार्ट गरौँ फेरि पेट्रोल पोखेपछि। ए फ्यान चलिरहेको रहेछ, फ्यान पो अफ हुनु बाँकी छ त फेरि। ठिक छ, वान ट्याप हो नि फेरि दादाको बाइक त फेरि। मान्छे ठिक ठाउँमा नभए नि बाइक चाहिँ ठिक ठाउँमा हुन्छ मेरो फेरि, बुझ्छौ कि नै तिमीहरूले यस्तो कुरा। सो यसलाई निकालिदिउँ फेरि, उकालोमा अड्केपछि निकाल्नै गाह्रो क्या केटा। ओइ मा मेरै खुट्टा खिचिन्छ त यार। ल चल्दिस। एकचोटि फसेपछि फसा फसै हुन्छ होइन, निस्केपछि गराङ राङ त्यो भएर त्यो बिस्तारै लानुभन्दा होइन गराङ ऱ्याङ लगेको राम्रो हो क्या, फस्दैन क्या गराङ ऱ्याङ लग्यो भने चाहिँ। पावर।
त कहाँ ढल्न दिन्छु त म फेरि। दह्रोमा दह्रो, दह्रोमा दह्रो। चल्दिउँ। रकमा त जान्छु कि फेरि नन। चल्दिउँ। अहिले उकालो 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 चढ्न चाहिँ मजा हो है केटा, उफ्री उफ्री जाने मिल्छ। अब त्यो उ चाहिँ हुन्छ नि, ओह्रालो हुन्छ नि, ओह्रालो चाहिँ ब्रेक लगाइ लगाइ जानुपर्छ क्या फेरि, अनि त्यही चाहिँ नराम्रो हुन्छ क्या। छ्या भएन म्या, त्यो राम्रै भएन। कोही दुईवटा बाटो छ त, होइन यही माथि होला। हो उहाँ तलबाटदेखि टावर त्यही हो होइन। सो यस मैले यहाँ डाटा ताने होइन, डाटा तानेर एकचोटि देखाइदिन्छु क्या हो लाइभ आएर। हो अब यहाँबाट चाहिँ बस्ती देख्नु त्यस्तो ठुलो होइन, सानो पुग्दो रहेछ यार। तर यार मैले त भिड परेर गएको कि फर्किनु पर्छ होला भनेर टेन्सन लगाएर के, तर होइन रहेछ। मान्छेको आँखा पनि खनिदिएको छु, अहिले मार्छ होला मलाई त। होइन। बहिनीहरू त कस्तो सरप्राइज देखाएको यार यहाँको मान्छेहरूले त, ठाउँ ठाउँ झाडीमा बसेर। त्यस्तो नगरौँ न यार। उड्यो फेरि एक्लो। आम्मा खाल्डो पो रहेछ यार। धन्य। त्यो भएर अननोन राइड चाहिँ अलिकति गाह्रो हुन्छ क्या, थाहै हुँदैन केमा कस्तो के छ। हट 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 तिमीहरू हट। ओ टावर जाने बाटो चाहिँ त्यो हो क्या अरे, यतापट्टि कता पो हो यो? आलेहरूलाई सोधौँ न। ओ आले, उयो टावर यताबाट जान्छ हो? टावर यताबाट जान्छ हो? यताबाट चाहिँ कता जान्छ? रामपुर? एकचोटि हेरेर आउनु पऱ्यो। सो एकचोटि हेरौँ यतापट्टि के छ, अनि टावरतिर चल्नु पर्ने। आमा हो कस्तो राम्रो भ्यू चाहिँ, मैले मर्छु क्या हो। अलि उतासम्म पुग्नु, उहाँनिरसम्म पुग्छु म केटा। पक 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 I see something. Rampur जाँदो रहेछ केटा यताबाट चाहिँ भन्नु पर्दाखेरि। एक दिन चाहिँ फुल राइड हान्नु पर्ला जस्तो लागेर मलाई। हट हट कुराहरू। मधुवनको मेन ठाउँ चाहिँ उतानिर हो, म अहिले जान्छु यतासम्म चाहिँ हेरौँ न। यहाँनिर जान त उतैसम्म जाँदो रहेछ, थाहा भयो मलाई। रामपुर भन्ने ठाउँ मैले नाम चाहिँ सुनेको छु, गएको चाहिँ छुइनँ। ओहो दामी, जताबाट पनि दामी देख्छु त यार। त्यहाँनिर बर्फी बलको बोर्ड रहेछ त्यो पक्का पोजिसनमा। ओहो त्यहाँनिर चाहिँ बाइक लगेर फोटो खिच्नु पर्ने थियो यार। त्यो लाज पो लाग्छ कि फेरि केटा मलाई त मान्छेहरूको अगाडि। बाजेहरू हेरेको फेरि यहाँनिर चट्ट पारामा। त्यहाँनिर जाम किन जाम भयो यार? नभए So be careful. लौ लौ लौ, चरा आएर कस्तो दामी देख्यो भने त्यो खेतहरू हेर्न ल। आम्बा। तिमीहरूलाई त केही देखाएको छैन होला, मैले देखाएको छु नि त नेकेड आइजले। सो है एकछिन एकछिन एकछिन, ब्रेक the seat. कोदो बाहिर रहेछ यतापट्टि, कोदो हो कि फापर हो थाहै छैन फेरि। मजा आयो यार। क्यामेरा एङ्गल, क्यामेरा माथि भएर चाहिँ छ्या, क्यामेरा एङ्गल कस्तो आइसक्यो चेक गर्छु केटा आयो। छ्या लैजाऊ मलाई टाढा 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 टाढा। कति शीतल यहाँ त यार, चिसो भइरहेछ भने। Wow, I'm so blessed. Thank you. कस्तो मलाई यो झाडीहरू नभए झन् कस्तो दामी हुन्थ्यो यार। ओहो ओहो, मस्त मजा आयो यार हेर्दा पनि। अब यो भने चाहिँ रामपुर भन्ने गाउँ ऊ उहाँतिरको होला सायद केटा हो भन्नै पर्दाखेरि। यहाँबाट मासतिर गयो भने गढीतिर निस्किन्छ क्या हो रामपुर भन्ने ठाउँ। ओए त्यही थिएन, बस्ती नै बस्ती रहेछ नि त त्यहाँनिर त। ओए फेरि के हो यसलाई? ऊ ए बस्ती बस्तीतिर डाँडाभरि। अझै जुम गरेर देखाउँछु म तिमीहरूलाई पक्कै। बस्ती हेरे, त्यो सबै बस्ती रहेछ कि यहाँ सधैँ। उही सबै कस्तो ब्लर आयो फेरि अति जुम गर्दाखेरि है। यो सबै बस्ती यतादेखि उहाँ त्यो खोलातिर यति सबै यसरी। उयो मौसम पनि फगी फगी टाइपको छ, त्यही भएर हल्का जुम गर्दाखेरि प्रब्लम भइरहेछ। खोला बगिरहेको हो। रामपुर भन्ने चाहिँ यतातिर हो क्या अरे। यो चाहिँ मधुबन डाँडा, तामाङ भाषाबाट चाहिँ गाङ भन्छ डाँडालाई। सो त्यही हो। अब चाहिँ उता मासतिरतिर चलिदिन्छु म। कान्छीलाई माथि खोलाको तिरैमा आएनौ साँझसम्म परेमा पिरैमा। तिमीहरूले जुम गरी गरी देखिहाल्यो। अब उतापट्टि मधुबन डाँडाबाट चाहिँ हाम्रो मरिन खोला चाहिँ कस्तो देख्छ भन्ने अब मलाई लागिरहेको छ। अब चल्दिस् त्यही माउन्ट सर्टमा भेटौँ। बस सुन्दरी ठन्डो महिना, I'm sorry, ठन्डी महिना जाडो छ, तर यो तलतिर नि जान मलाई वहाँसम्म नै जान मन लाग्यो होइन। हेर कस्तो दामी बस्ती देखायो त्यहाँनिर, अति बवाल बस्ती देखायो होइन। है म बिलाउँछु, ए सरी, म त्यहाँनिर रम्न चाहन्छु तिम्रो के भन्छ I don't know. So अति दामी बस्ती रहेछ। अब म जानुपर्ने उहाँको टावर हो केटा हो। सो जम्प त्यहाँनिर हेरौँ कस्तो छ। अनि यतातिर ओए यहाँनिरको खेत हेर्न केटा हो यार। पखै बाइक यहाँ राख्छु। कस्तो दामी खेत भनेको हेर्न केटाहरू, त्यो थप्पड थप्पड त्यो बुकमा देखाए जस्तो के। ल मा कसम, ल मा कसम, फेरि एकछिन है देखाइहाल्छु। हेर्न सेम त्यो बुकमा देखाए जस्तो छैन। तिमीहरूले पढेको पढेन भने त सानो क्लासमा चट्ट लगाएर पहाड हुन्छ साइड साइडमा, अनि बिचमा खोला हुन्छ, अनि त्यसपछि उताबाट घाम हुन्छ। अहिले त घाम डुबेको छ क्या अरे। यस्तो दामी देखिरहेको क्या यो खेतहरू चाहिँ। ओहो ओहो ओहो, सो नाइस यार, कस्तो दामी देखेको त यार। खोक्का ल साइको यार, हेलमेटै कुट्यो, हेलमेट गुल्ट्यो यहाँबाट, छ्या। अब कहाँ खोज्न जाने मैले? फुक्क हेलमेटै गुल्ट्यो यार। ए नाइ, हेलमेट गुल्ट्यो। ओ के गर्ने मैले अब? यो ठाडो यो उसमा ल। ओ यो त भिड होला नि त अनि यार। अनि यो त भिड होइन, अनि यहाँ त कसरी खोज्न जाने अब? ए भगवान्, के हो यार, यो त के हो, चिसो छ त, मुत्या जस्तो छ त यार। छ्या, सुई पो रहेको छ त म त। ओ हेलमेट गुल्ट्यो क्या यार, कहाँ गयो त खोइ? उहाँ ऊ उहाँ तल ऊ कहाँ देख्यो तिमीहरूले? ऊ मा झ्याक्ने हेलमेट साला बाँदर भयो यार आज के। अनि चढ्ने चाहिँ कसरी म अहिले? आउनु त आयो फेरि शान्ति न त, म त बाँदरै हो नि, सक्दैन नि फेरि। कस्तो फेरि घना जङ्गल मासला, हेलमेट गुल्टेर यहाँ। आमा ओए तेरो बाउको छ्या माउन्ट भाँचे छ, कस्तो माउन्ट भाँचे, माउन्ट भाँच्यो। मैले मेरो नयाँ माउन्ट हो के, लाइक मैले भर्खर किनेको माउन्ट हो के, मैले एक सर्ट मात्र हानेको थिएँ। ए भगवान् पनौती, ओए यहीँ पो रहेछ। Look at this bullshit. मासला पहिला माथि हिँड्दा यसरी नबसौँ, कस्तो ठाडो उकालो क्या। भाइजर त फुटेछ। छ्या, Somebody rescue me. आइया, आज त एडभेन्चरै भयो त यार। आइहाल्यो। अब जाँदाखेरि बाइक पनि चोरिदिनु रे फेरि, टेन्सन। धन्न डट हेलमेट थिएन, नभए भने त म रुइहाल्थेँ नि। यो हेलमेट फुट्यो। Somebody please pull me. अब दुःख मानेर नि हुँदैन, अब छोडिदिउँ। तिमीहरूले यहाँसम्मको राइड देखिहाल्यो, आउनु ठाउँ होइन। अब जाँदाखेरि चाहिँ अब तिमीहरूले केही देख्दैन। अब त्यहाँसम्म जाने बाटो फेरि छुट्यो, त्यहाँनिर म देखाइदिउँला। अनि त्यसपछि भ्यू हेरौँला। अहिलेको लागि चाहिँ यो भ्यू हेर कस्तो दामी यार, तर लास्ट ब्युटिफुल लाग्यो यार यो भ्यू त। अति के अति छ त, मारेको छ त यार तिमीले त यार, यस्तो नगर न फेरि यार। फेरि केटा यार यस्तो भ्यू चाहिँ फेरि चस्मा लाएर हेर्नुपर्छ क्या। यस्तो भ्यू चाहिँ फेरि चस्मा चाहिँ फेरि भर्साचेकै हुनुपर्छ नि फेरि। Wow! Wow! आमा अरे क्या। सो उताबाट चाहिँ फगी फगी छ, जियोस् मिठो छ। छ्या, के के हुन्छ यार मबाट त यार। छ्या, भर्खर यहाँनिर राखेर यत्रो बेर बोलेको रेकर्डै गरेन छ मैले, उल्टै चाहिँ रेकर्ड अफ गरेछ। कस्तो पिस्ड अफ हुनेवाला कुरा भएको यार। छ्या, ओ my God, हाँस। सो यस्तै छ, के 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 भन्न थिएँ। So I got this tattoo last day. यो चाहिँ पर्मानेन्ट ट्याटु हो नि फेरि एउटा भनेको। यो चाहिँ बनाना सुइगममा पाएको ट्याटु हो। अब सो त्यही हो, बाइक इधर छ अनि चल्दैछ। अब त्यहाँनिर अर्को स्पोटमा जानुपर्छ, त्यही हो।
Thanks to this भित्ता, यो भित्ताले गर्दा मैले एउटा रिल्स बनाउनु पाएँ। आमामा यस्तो रिस उठ्यो यहाँनिर केटा, यस्तो रिस उठ्यो यहाँनिर केटा, अड्डिँदै अड्डिँदैन ट्राइपोड र यो फोन यस्तो अड्डाएको होइन, बल्ल बल्ल बन्यो एउटा। हल्का क्लिप हालिदिन्छु म भ्लगमा पनि। सो त्यही अब माउन्ट साउन्ड सबै फुट्यो, के गर्ने त है अब, बैरागै लाग्यो अरे। सो त्यतापट्टि छोडिदिउँ कि केटा, अब यो सकिहाल्यो, यो भ्यू देखिहाल्यो तिमीले। अब म उहाँनिरको डाँडामा जान्छु। सो हो त्यो हो मेरो डेस्टिनेसन चाहिँ। सो अब चल्दैछ केटा, अब माउन्ट त अब मैले देखाउनु पाइनँ, I'm very sorry, really sorry guys. के गर्ने त है, फुटिहाल्यो तिमीहरूको आँखा अगाडि गुल्ट्या हो। खासमा रिल्स बनाऊँ भनेको मैले यस्तो गरेर रिल्स बनाऊँ भनेको ल्याट्ट झऱ्यो, पनौती निस्क्यो। ल केटा अब निस्क्यो, म चाहिँ निस्केँ केटा। प्यारासुट उडाउने ग्राउन्ड हो, अनि यहाँनिर भ्यू हेर्न आएको भने म यहाँनिर। अनि सो होइन, अनि म चाहिँ यहाँनिर एउटा दाइलाई सोधेँ, दाइ यो डाँडामा कताबाट जाने हो भने, अँ यो त च्यान डाँडा हो अरे। साइको गाईतिर च्यान डाँडा रहेछ केटा, यो चाहिँ यहाँनिर मान्छे जलाउँदो रहेछ। सो प्यारासुट उड्ने पनि यहाँ, प्यारासुट के अरे प्याराग्लाइडिङ गर्ने पनि यहाँ। अनि त्यहाँ this is the view, कस्तो ब्लर आयो फेरि। आहा, यतातिरको गाउँलाई चाहिँ खलङ्गा अनि ह्यानथ्यान ह्यानथ्यान भन्दो रहेछ अब होइन। उहाँतिर नि बाटो देखाएको छु होइन। अब म यो बाटोबाट तलतिर झर्छ भने म यही बाटो यताबाट जान्छु, यताबाट जाँदिनँ। सो सोध्नुपर्छ त्यहाँनिर। सो त्यही हो। यस सो कति चिसो आयो यार, मै उड्थ्यो क्या यार। फेरि बचाउन कसले आउने दादालाई फेरि। सो यस्तो छ मरिन खोला, यहाँबाट चाहिँ प्योरै देख्यो मरिन खोला भयो यो। मासला फोन लगाएर मैले टिपेर पछार्छु, फोकसै भएन। अनि यहाँ यतातिरकोलाई चाहिँ खलङ्गा हुँदैछ। अनि उता उता हेर्न त्यो यस्तो चिसो छ कि केटा, यहाँनिर मेरो हात कक्रिरहेको क्या चिसोले, त्यस्तो चिसो छ यहाँनिर चाहिँ। सो यस लास्टै ब्युटिफुल यार, this is our real Marin है केटा। वाट्स मरिन लुक लाइक भन्यो भने तिमीहरूले, सो this is उतातिरको भ्यू तिमीहरूलाई मैले देखाइदिइसकेको थिएँ। अनि सक्छ त कसैले यो ठाउँलाई, कसैले सक्छ त, सक्छ त। भोलि पर्सि बसौँला रातभरि मिठा मिठा मायाका बात गरी। नाच्न मन लाग्यो यार केटा यार, धेरै हो type shit vibes type shit man like हुन्छ नि। म उहाँनिरसम्म जान्छु, अनि त्यसपछि त्यहाँनिरको मान्छेलाई सोध्छु यहाँनिरबाट तलतिर झर्ने बाटो छ कि छैन, छ भने म यताबाट जान्छु, छैन भने फेरि फर्किन्छु। सो त्यही हो, मेरो घोडा चाहिँ यहाँनिर छ। So worth it, worth it. यहाँनिरको उयो के अरे च्यानमा जलाएको मान्छेहरूले के अरे त्यो मरिसकेको मान्छेहरूले नि पागल भयो बौला भयो भन्दा होला मलाई। सो त्यस्तो होइन के, मलाई नतर्साउनु फेरि एक्लै छु दादा। रिल्स बनाउँछ म एउटा पखै। तिमीहरूले भ्यू देख्यो होला यस्तो राम्रोसित है। अनि मेरो चाहिँ ट्राइपोड पनि भएको छ एउटा खुट्टा त्यसको। आज त पनौती दिन रहेछ होइन, पनौती नभनौँ ब्लेस डे। अनि अहिले चाहिँ पानी पऱ्यो चट्ट भन्नुपर्दाखेरि उताबाट बादलहरू आइरहेछ, कस्तो दामी भएर फेरि यो मुनि पुरै बादलै बादल हुन्थ्यो क्या। अब पानीमा त म बस्दिनँ, जान्छु। सो त्यही हो, अब एउटा फ्रुटी खाम, यी एउटा यो यस्तो खुट्टा भएको छ क्या यो भ्यूमा हेर्दै हेर्दै। सो त्यही हो गाइज, अब यहाँ बसौँ हामी एकछिन है, कुराकानी गरौँ चट्ट मिलेर, हस् भन ल। सो ल यहाँ बसिदिउँ। मेरो फेभरेट चिज चाहिँ रहेछ, अनि आज रोम पम लिएर आएको कि मैले चाहिँ। सो त्यही हो, अब बस्छौँ यहाँनिर, कस्तो दामी हेरिरहँ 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 झै लाग्यो। टाइप सिट भाइब्स आएर छ मलाई चाहिँ। यस्तो डाँडामा आएर बस्दा यहाँनिर आनन्द। What is your fantasy भनेर मलाई कसैले सोध्छ भने होइन, यही हो क्या चट्ट डाँडामा। अनि म स्काई चाहिँ होइन यस्तो दामी स्टेयर गरिदिन्छु होइन, म लाइक होइन यो स्काईलाई चाहिँ मैले 1-2 घन्टासम्म यसरी हेरिदिन्छु कि मलाई त्यस्तो दामी लाग्छ कि त्यसरी हेर्नलाई चाहिँ यहाँनिर चट्ट चस्मा लाएर है, त्यही पनि खै चस्मा ऊ त्यहाँनिर छ। आमा सुन्न बिस्तारै यहाँनिर नेचरको सन्देश होइन, चिरबिर चिरबिर। So this is worth it right. दामी। यतातिर झन् कस्तो दामी बस्ती, लास्टै दामी यार, अचम्म खालको के। यहाँबाट रोडहरू देखिरहेको छ, अब के हुन्छ हेरौँ होइन। मैले त पत्ता लगाउनै सकेन यार, कुन कुन ठाउँ हो यार यो, कहाँबाट हो यार, कुन डाँडामा? अनि डाँडा त थाहा म कुनमा छु, तर यो मुनि हेर्दाखेरि कहाँ हो क्या, कहाँ हो? ए ए थाहा भयो, थाहा भयो, थाहा भयो केटा हो। ए मधुवन चोक हो उहाँ तलको, मैले देखेँ कटेजवाला। अनि यतापट्टिको त्यो उस पुल, यहाँबाट बागमती पुल पनि देख्छु क्या, अलि भ्याउँदैन बागमती पुल चाहिँ। फ्रुटी यसरी खानुपर्छ। सो चाउ चाउ त के खानु यार, मलाई खान मन छैन यार, कति राम्रो। पागल भइसक्यो मलाई। यहाँ चाहिँ डेन्जरै आउन मन लागिरहेको थियो कि पहिल्यैबाट होइन, पहिल्यैबाट आउँछु आउँछु भनेर सोचिरहेको थिएँ मैले होइन, जसरी भए नि आउँछु भनेर। So this is the day म आएँ। Wow, seem so good. अनि यहाँतिर पसल पनि छ है, छ है गाइज, सबैजनालाई भनेको। सो आउँदा हुन्छ सिन्धुलीको मान्छे तिमीहरूले हेरिरहेको छ भने yeah you can come with scooty, you can come with साधन होइन, जस्तो साधनले आए नि हुन्छ, आउन चाहिँ आउँछ, हल्का धक्का लाउनुपर्छ। बाइक छ भने त गाडाङ गुडुङ जुनसुकै बाइक पनि आउँछ केटा। सो त्यही हो, भ्यू चाहिँ मक्खन देखिरहेको छ कि म के नाच्छु केटा यहीँनिर केही भ्यूको अगाडि। भोलि पर्सि बसौँला रातभरि मिठा मिठा मायाका बात गरी। यो गीत मलाई बिहानदेखि झुन्डिरहेको यार केटा यार मुखमा। सन त्यहाँ ऊ घाम आइरहेको छ है। यहीँबाट प्याराग्लाइडिङ गर्ने पनि। So I wanna fly. मेरो आवाज रिफ्लेक्ट भइरहेको छ केटा, त्यहाँ सुनेको छैन, थाहा भएन होइन। यहाँनिर आज गाउँमा यसो अचम्मै सोचिरहेको होला कि कुन चाहिँ बौला आएछ यो होइन, अघिदेखि कराएको कराइछ भनेर सोचिरहेको होला। सो I'm not बौला, I'm सोझो सादा, एकदम दुनियाँको सबभन्दा सोझो मान्छे कोही छ भने म मात्र छु जस्तो टाइप सी भाइब्स आइरहेको छ के। ल केटा अब I will enjoy for like some hours, अनि त्यसपछि म जान्छु, फेरि भेटौँला। केटा अब मेरो चाहिँ फ्यान्टेसी भनेको यस्तो हो कि डाँडामा आउने, एउटा चस्मा लाउने, अनि यसरी प्ल्यात्त सुत्ने, अनि भ्यू हेर्ने, अनि स्काईलाई चाहिँ पुरै स्टेयर गर्ने कि यसरी। आहा कस्तो दामी देखेको त केटा यार। ओइ वाउ वे, यसरी चाहिँ म 2-3 घन्टा आमा हो क्या दामी देखेको यार त्यो डेट। आमा हो कि क्या यार डेट, साइको लाग्छ यार आफै देखेर कहिले त यार। सुत्यो कि 1-2 घन्टा। सही यार। धेरै बेर चिल गर्यो यहाँनिर चाहिँ। ब्याट्री पनि सक्यो मेरो, 9% जति छ। अब म तलतिर झर्छु। सो त्यही हो, त्यही भन्न आएको। अब चल्दैछु दादा। So bye bye to this view. फेरि फेरि आम्ला राइड गर्नलाई। सो या दामी, I love you जोस। अर्को बाटोबाट जाँदैछु म। बसेको डाँडा उहाँको उहाँ भयो जोइन गर्छु। उहाँ हो अघि नै म बसेको डाँडा, यो होइन नि, फेरि यो होइन नि, उहाँ माथिको हो। सो यहाँनिर नि बस्न मिल्दो रहेछ। म चलिँदैछु अब। माउन्ट सर त अब तिमीहरूले देखाइ देखाइ हो, फुटिहाल्यो। सो अब यहाँबाट चल्दिस् केटा, उहाँ तल हाइवे उहाँ, अनि सरङरङ चल्दिस्। अब त्यही भन्न थाल्यो केटा, अब तिमीहरूले देख्दैन, यो नयाँ बाटो पनि देखाइदिन्छु भने अब अब यो चाहिँ अब अर्को नेक्स्ट टाइम चाहिँ अब यताबाट आउँदाखेरि देखाउने, के अरे मेरो गाइजहरू सबलाई देखाउने छु। सो त्यही हो, बाई बाई। अब यहाँबाट चट्ट कस्तो राम्रो ठाउँ क्या, आहा। सो बाई बाई। अब उतै अब कतातिर भेटौँ त हामी, घरतिर भेटौँ है कतातिर भेटौँ। म चाहिँ यहाँनिर रोडमा झरेको छु, म उहाँ डाँडाबाट झरेको, झरेको ठाउँ चाहिँ ऊ यहाँनिर यो रोड हो रहेछ, छ्याट्ट लाएर च्याट्ट लाएर म यहाँनिर छु। अब चाहिँ चल्दैछु मेन हाइवेमा आइसक्यो, यतापट्टि हेटौँडा जाने हाइवे भयो, यता सिन्धुलीतिर। सो सही हो केटा, मस्त मजा आयो। अब यहाँबाट चाहिँ म चल्दैछु भन्न आएको, ठ्याक्कै यहाँबाट देखाउनु लाग्यो कहाँबाट झर्दो रहेछ। यहाँबाट चढ्दा नि हुने रहेछ, उहाँबाट चढ्दा नि हुने रहेछ, तर घुमेर झऱ्यो। सो डिफ्रेन्ट डिफ्रेन्ट बाटो, सो लास्ट मजा आयो। अब चाहिँ घरतिर चल्दैछु, घरतिर भेटौँ। अब पनि हालिदिइसक्यो, म ग्यारेजमा छु अहिले चाहिँ, अहिले भर्खर आएको। अनि यो पनि यता पनि हालिदियो, यता पनि हालिदियो। अब चाहिँ घरतिर चल्दैछ, फाडिहाल्नुपर्छ सही हो। अनि सामान चाहिँ यसरी यहाँ मिलाएर राख्नुपर्छ। दाइहरू खाजा खाँदै थियो कि, त्यही भएर कस्तो अड्क्यो फेरि। यो यहाँ राखिदिनुपर्छ यसो। ल केटा बाई बाई, अब घरतिर गएर भेट ल, चार्जै सकिसक्यो। फाइनली गाइज म चाहिँ घरमा आइसकेँ। भान्जी ह्याप्पी, अहिलेको चाउचाउ मैले देखेँ लास्ट ह्याप्पी ह्याप्पी भन्छौ। बाई बाई गरेँ, बाई बाई भन। आजलाई यति नै, सी you tomorrow. So त्यही हो।